बन्दका कारण यस क्षेत्रमा व्यापार व्यवसाय बजार खुल्न सकेका छैनन् भने पृथ्वी राजमार्ग भएर सञ्चालन हुने लामो तथा छोटो दूरीका सवारी साधन नचल्दा सर्वसाधारण मारमा परेका छन्। मगर समुदायले राज्य पुनर्संरचना समिति र उच्चस्तरीय आयोगद्वारा प्रस्तावित गरेको मगरात भूमिलाई एउटै क्लस्टरमा पारिनुपर्ने, सङ्घीय संरचनामा पहिचानसहितको अधिकार सम्पन्न मगरात स्वायत्त प्रदेश सुनिश्चित गर्नुपर्ने, आदिवासी जनजातिको संवैधानिक आयोगको व्यवस्था गरिनुपर्ने, अल्पसंख्यक समुदायको विशेष तथा संरक्षित क्षेत्रको ग्यारेन्टी गरिनुपर्ने, बहुभाषिक नीति र मातृभाषामा शिक्षा आर्जन गर्न पाउनुपर्ने लगायतका माग पूरा नभएको भन्दै बन्द गरेका छन्।
नेपालको नयाँ संविधान 2072मा जुन आदिवासी जनजाति र मगरहरूको चाहिँ दलित उत्पीडित महिलाहरूको जुन उत्पीडित वर्ग समुदाय लिङ्गहरूको जुन माग चाहिँ स्थापित हुनुपर्ने हो, त्यो चाहिँ हुन नसकेको कारणले गर्दा हामीले यो बन्द आह्वान गरेको। हाम्रो माग भनेको अब विशेष गरेर मगरात क्षेत्रलाई एउटै क्लस्टरमा ल्याइनुपर्ने, उनीहरूलाई संविधानमा लिपिबद्ध गराउनु पर्ने, बहुभाषा नीति चाहिँ अपनाउनु पर्ने, हैन, मातृभाषामा चाहिँ उच्च शिक्षामा चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ शिक्षा ग्रहण गर्न पाउने, अध्ययन गर्न पाउनु अवस्था।
संविधान नआउन भन्दा राम्रै हो आउनु, तर यहाँ पूर्णता नभएको हुनाले के समूहहरू चाहिँ बेखुसी छ। त्यो भन्ने कुरो चाहिँ अब कहाँबाट के भएको, कसैले कसको कमजोरी हो होइन, त्यो सबैले थाहा छ या कसैले थाहा पनि छैन होला होइन, त्यही हो।
बन्दकर्ताको यस्तो दाबी भए पनि सर्वसाधारणले भने बन्दको विरोध गर्दै आएका छन्। उनीहरूले यो वा त्यो बहानामा बन्द गर्दा गरिखाने वर्ग मारमा पर्ने गरेको गुनासो गरेका छन्। बन्दको विकल्प खोज्नु मजदुर व्यवसायी र सर्वसाधारणको बन्दकर्तालाई सुझाव दिएका छन्।
बन्दलाई अबको बन्द भनेको यत्रो 10 वर्ष भएर पनि अब के अरे संविधान दिन नसकेको अवस्थामा अब माग पुरा गर्दा गर्दै पनि अब संविधान घोषणा भइसक्यो। अबको माग पुरा माग चाहनेहरूले चाहिँ अब जिल्ला प्रशासनमा अथवा चौरमा गएर आफ्ना कति छन् के चाहिँ आफूलाई के को माग गरेको कति छन् त आफ्नो माग गर्ने जनताहरू सबै जम्मा गरेर 2/3 बहुमत के अरे ल्याएर आफ्नो चाहिँ स्वायत्त शासन हो कि आफ्नो के चाहेको त्यसको चाहिँ माग गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
नेपालको संविधान 2072 ले सम्पूर्ण जात जाति भाषाभाषीलाई समेटेको देखिन्छ। यसमा अब कमी कमजोरी होलान्, तर यसको समस्या बन्दले मात्रै हुँदैन। वार्ताको टेबलमा बसेर असन्तुष्ट पक्षलाई राज्यले वार्तामा बोलाएर उहाँहरूको पनि उचित सम्बोधन गर्न सकिने मागहरू पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब संविधान जारी भयो, असाध्यै राम्रो छ, स्वागत योग्य छ, राम्रै जस्तो छ जनहितको लागि। र चाहिँ यो बन्द गर्नु राम्रो कुरा होइन। अब यो सर्वसाधारणहरूलाई चाहिँ अब आवत जावत गर्न, यसो त्यसो गर्न निकै कठिनाइ परेको र चाहिँ बजारहरू चाहिँ बन्द भएको छ। यो पनि समस्या परिरहेको छ जनतामा। यही नै कठिनाइको समस्या भोगिरहनु पऱ्यो।
उचित लाग्दैन के त, जनताले दुःख पाइरहेका छन्,
हामीलाई अप्ठ्यारो परेन बन्दले,
अप्ठ्यारो परिरहेका छन्। अब जान भनेको ठाउँ जान पाइएको छैन, अब बजार व्यवस्था खुलेको छैन, बजार व्यवस्था खुलेको छैन, किनमेल गर्न चाहिएको चिजहरू पाइँदैन।
कहीँ जाने मान्छे जानु पाएन, किनभने हामीले गरिब मान्छे हो, अब कमाएर खानुपर्छ, यहीँ त्यहीँ गर्नुपर्छ, सबै गर्नुपर्छ। आज कमाएर आजै खानुपर्छ, भोलि कमाएर भोलि खानुपर्छ।
मधेसमा विगत 4 सातादेखि बन्द कायमै रहेका बेला फेरि लिम्बुवान, मगरात र तमुवानको बन्दले सर्वसाधारण एकपछि अर्को गर्दै शास्ति खेप्न बाध्य छन्। 7 प्रदेशको खाकासहितको संविधान जारी भइसके पनि संविधानप्रति असन्तुष्टि जनाउँदै जारी बन्द हडताल नरोकिँदा संविधानको कार्यान्वयन कसरी होला भन्ने सर्वसाधारणले जिज्ञासा राखेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण।